यो सरकारी स्कुलहरूको पठन पाठनलाई प्रभावकारी बनाउनुपर्छ। अहिलेसम्म जे जस्तो भइरहेको छ योभन्दा अझ राम्रो गर्नुपर्छ र भुइँ मान्छेका छोराछोरीहरू पढ्ने स्कुलहरूको होइन शैक्षिक अवस्था पूर्ण रूपले सुधार्नुपर्छ भन्ने यो मान्यताका साथ यो निर्णय गरिएको छ। र यो निर्णय गर्नुभन्दा अगाडि जिल्ला शिक्षा समितिको बैठक, त्यो बैठकबाट कार्यदल गठन, त्यो कार्यदलको सुझावको आधारमा सबै पाठ्यपुस्तकहरूको अध्ययन गरेर अनि तयार पारिएको प्रतिवेदन है, र त्यसको आधारमा फेरि हामीले यहाँ जिल्ला समन्वय समितिकै हलमा गोष्ठी हामीले प्राविका केही प्रहरू सबै गाउँपालिका तथा नगरका शिक्षाका चाहिँ शिक्षा इकाइका होइन प्रमुखहरू सरोकारवालाहरू समेत राखेर हामीले गोष्ठी गऱ्यौँ र त्यो गोष्ठीले एउटा निष्कर्ष निकाल्यो कि हाम्रो एक कक्षामा अहिले पठन पाठन भइरहेको पाठ्यपुस्तक व्यावहारिक छैन है, र त्यो हामी फेर्न पनि सक्दैनौँ पाठ्यपुस्तकको रूपमा। र अहिले बाल कक्षामा पनि कुनै त्यो पठन पाठन गर्ने सामग्री छैन। त्यसो भएको हुनाले बाल कक्षा र 3 कक्षासम्मको अतिरिक्त शैक्षिक सामग्री एउटा तयार गरौँ, त्यसलाई शैक्षिक रूपमा चाहिँ विद्यालयहरूमा पठन पाठनका निमित्त त्यो चाहिँ प्रयोग गरौँ होइन भनेर हामीले यो चाहिँ नि यो टुङ्गोमा हामी पुगेका हौँ। त्यही आधारमा हामीले यो जिल्ला सभाबाट पनि हामीले निर्णय गरेको हो र यो शैक्षिक अवस्थालाई सुधार्ने है तल्लो स्तरको विशेष गरेर बाल कक्षादेखि 3 कक्षासम्मको पठन पाठनलाई चाहिँ प्रभावकारी बनाउने उद्देश्यले हामीले यो निर्णय गरेका हौँ। अब यसमा समस्या के छ भने यो छपाईको समस्या छ। यसमा जिल्ला सभामा पनि लामो डिबेट पनि भयो होइन, र डिबेट भएर धेरै छलफल भएर नै यो निर्णय भएको विषय छ। छपाई भएर हामी चाहिँ यसलाई लागू गर्छौँ र मलाई विश्वास छ सबैबाट यसमा साथ सहयोग हुन्छ। गाउँ स्थानीय सरकारका साथीहरूले यसमा सहयोग गर्नुहुन्छ त्यो छपाईमा पनि, र हिजो योजना आयोगको सदस्यसँग पनि प्रदेश सदस्यसँग पनि हामीले यो बारेमा कुरा गऱ्यौँ। ल ठिक छ, यो सामाजिक मन्त्रालयबाट यसमा सहयोग गराउने म पहल गर्छु भनेर उहाँहरूले पनि भन्नुभएको छ। र आज त्यो सामाजिक मन्त्रालयका कर्मचारीहरू हिजो जो आउनुभएको थियो होइन, उहाँहरूसँग पनि मेरो कुरा भयो होइन, र त्यहाँ पनि सहयोगको हामीले चाहिँ आशा गरेका छौँ। र उहाँहरूको भनाइ त के छ भने यसलाई त अलिकति यो प्रभावकारी हुने होइन छ, त्यसो भएको हुनाले यो तपाईँहरूले ओखलढुङ्गामा लागू गर्नुभयो भनेदेखि होइन यो चाहिँ हाम्रो प्रदेशमा कोशी प्रदेशमा नै यो लागू गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। र यसमा अर्को एउटा थप कुरा के छ भन्नुहुन्छ भने हामीले अहिले दुईटा मात्रै तयार गरेका छौँ, बाल कक्षा र त्योभन्दा माथि एउटा एक कक्षा। तर यो बाल कक्षा र एक कक्षाको बिचमा चाहिँ एउटा कक्षा थप्नुपर्छ होइन भन्ने यो सुझाव पनि छ हाम्रो। किन भन्नुहुन्छ भनेदेखि बोर्डिङमा नर्सरी, एलकेजी, युकेजी गरेर वानमा पुग्छ विद्यार्थी होइन भने हाम्रो चाहिँ बाल कक्षाबाट वानमा पुग्छ। त्यसैले त्यो अहिले वानको अथवा एकको पाठ्यपुस्तक चाहिँ त्यो सुरु पढ्ने विद्यार्थीहरूका निमित्त चाहिँ त्यो व्यावहारिक छैन होइन। यो ठहर चाहिँ यो राज्य सञ्चालकहरूलाई पनि भएको छ, सबै शिक्षकहरूसँगबाट यो फिडब्याक लिएको हो, सबै शिक्षकहरूको पनि यही सुझाव छ होइन। यसैमा सुधार गरेर अनि यो चाहिँ पठन पाठनलाई प्रभावकारी बनाउने उद्देश्यले यो निर्णय गरिएको हो र यसमा चाहिँ यो लागू गर्नलाई सबैको चाहिँ सहयोग हुने होइन हामीले चाहिँ विश्वास लिएका छौँ।
शिक्षकहरूले साथ दिने कुरा कतिको अनुमान गर्नुभएको छ?
होइन, यो सन्दर्भमा हामीले यो समन्वयका हामीले र शिक्षा इकाइबाट समेत लगभग लगभग यो जिल्लाका धेरै साथीहरू, धेरै शिक्षक साथीहरूसँग, त्यो पनि प्राविका प्रहरूसँग भन्नाले आधारभूत तहका प्रहरूसँग हामीले छलफल गऱ्यौँ होइन। र अब कतिपय साथीहरूको त के भनिन्छ भने तपाईँले यो तयार गरेको जुन त्यो गोष्ठीमा आउनुभएका साथीहरूले तपाईँहरूले तयार गरेको जुन सन्दर्भ सामग्री छ त्यो सन्दर्भ सामग्री अत्यन्त सरल र व्यावहारिक र राम्रो छ, त्यसैले तपाईँहरू छापेर हामीलाई दिनुहोस्। यदि तपाईँहरू दिनुहुन्न भने हामी चन्दा उठाएर भए पनि छपाएर होइन चाहिँ यो लागू गर्छौँ भन्ने सम्म यो शिक्षक साथीहरूको केही साथीहरूको भनाइ छ। त्यसैले साथीहरू चाहिँ यसमा एकदम उत्साहित हुनुहुन्छ र यो प्रयोग गर्ने उहाँहरूको होइन एकदम हृदयदेखि नै मनसाय छ, मैले पाएको छु।